पहाड तराईको काखमा बसेको,
चियाबारी मखमली फुलसँगै डाँडा काँडाले सजेको।
हाम्रो धरती हाम्री आमा कति सुन्दर छ।
आऊ हामी सबै मिली भोट हाल्नु छ।
जीटीए सभामा पारित गरेर,
केन्द्र अनि राज्यमा प्रस्ताव राखेर
गोर्खाल्यान्ड निर्माण गर्नु छ।
हो गोर्खाल्यान्ड निर्माण गर्नु छ।
हाम्रो चिन्ह चुनाव चिन्ह,
हाम्रो चिन्ह चुनाव चिन्ह।
अन्ध्यारोलाई चिर्दै अब आयो मोमबत्ती,
आयो मोमबत्ती।
सुख शान्ति र समृद्धि बनी आयो मोमबत्ती,
आयो मोमबत्ती। भावी सन्तानको भविष्यलाई सठिक दिशा दिनलाई,
जाति संस्कार अस्तित्वलाई सधैँ बचाई राख्नलाई।
आऊ हामी सबै मिली भोट हाल्नु छ। जीटीए सभामा पारित गरेर,
केन्द्र अनि राज्यमा प्रस्ताव राखेर
गोर्खाल्यान्ड निर्माण गर्नु छ। गोर्खाल्यान्ड निर्माण गर्नु छ। हाम्रो चिन्ह चुनाव चिन्ह,
हाम्रो चिन्ह चुनाव चिन्ह। चियाबारी र कुलेन बस्ती गाउँ सहरमा,
गाउँ सहरमा
एउटै आवाज बनी सबैको माझ आएका छौँ हामी,
आएका छौँ हामी। सर्वसाधारण जनमानसको सपना पुरा गर्नलाई,
मोमबत्तीको प्रकाश यो चारै दिशा छर्नलाई।
आऊ हामी सबै मिली भोट हाल्नु छ।
जीटीए सभामा पारित गरेर,
केन्द्र अनि राज्यमा प्रस्ताव राखेर गोर्खाल्यान्ड निर्माण गर्नु छ।
हो गोर्खाल्यान्ड निर्माण गर्नु छ। हाम्रो चिन्ह चुनाव चिन्ह,
हाम्रो चिन्ह चुनाव चिन्ह, हाम्रो चिन्ह चुनाव चिन्ह,
हाम्रो चिन्ह चुनाव चिन्ह।
र विकास चाहने दार्जिलिङलाई सुदृढ र समृद्ध बनाएर लानुपर्छ भन्ने हेतु ठुलो सोच राखेर उठ्नुभएका हाम्रा उम्मेदवार श्री रिन्छेन लामाज्यूलाई पनि खदा लगाएर श्री मनोज कुमार खदा गरिदिने अनुरोध गर्दछु। र सबै सबैलाई हामीले स्वागत अभिनन्दन गरिसकेका छौँ। र अब हामी नबसेर उहाँले सोच्नुभयो कि मेरो गाउँको मेरो जग्गा कुना काप्चा कन्दरा खोला यो अवस्था छ, सायद भन्नु पनि पर्दैन होला। उहाँलाई मैले जति देखेको छु र तपाईँहरूले जति देखेको छ त्योभन्दा बढ्ता त उहाँले कुना कप्ची गाउँ कन्दरा गएर उहाँले यहाँको जनताको समस्याहरूलाई महसुस। बाट म हाम्रो सदस्य सरलाई म भन्न चाहन्छु, हामीलाई जुन स्कुलको छ यहाँको भुक्तभोगी नानीहरू आज यो स्कुलमा म त्यहाँको प्राध्यापक हो, मेरोमा धेरै नानीहरू आउँछ, तर म त्यहाँ 20 जनादेखि एउटा क्लासमा म 20 जना मलाई ज्यादा भयो, म नानीहरू एडमिसन गर्नु सक्दिनँ, रुमै छैन त्यहाँ, क्लासमा बस्ने छैन। अनि जसले एडमिसन पाउँदैन हाम्रो यहाँको गरिब आमा बाउले त्यो नानीहरूलाई घुम लानुपर्छ, आरकेएसपी लानुपर्छ, दार्जिलिङ बाध्यता भएर, बाध्यमा परेर लानुपर्छ। घरिघरि त मलाई गर्व लाग्छ, मेरो स्कुल त ठुलो स्कुल रहेछ, धेरै धनी स्कुल रहेछ, किनकि त्यो गार्जेनहरूले सिटै पाउँदैन त्यहाँ एडमिसन हुने, तर होइन, बस्ने जग्गै छैन त्यहाँ। त्यो अवस्थामा हुँदाखेरि यहाँ हाम्रा गार्जेनहरूले रोडा कुटेर, ढुङ्गा कुटेर, बलुवा बोकेर भए पनि नानीहरूलाई आज सहरमा लगेर पढाउनु बाध्य परेको छ। र हाम्रो अध्यक्ष महोदयलाई नै हामीलाई स्कुलमा खनिदिनु भएको छ ग्राउन्ड। हामी पूर्ण विश्वास छौँ सम्पूर्ण तुङसुङवासी। आज म जति घर घर गएँ, राति 11-12 बजीसम्म दैलो ढकढक्दै गएँ भने मलाई जहाँको ठाउँ यही हुन्छ। हुनु पनि मेरोमा हाम्रोमा नानीहरू 100, 135 जना छन्, हाम्रो नानीहरू त्यहाँ पढ्छ भने 135 जनासम्मको गार्जेनहरू हाम्रो गार्जेनहरू हुन्। कार्यक्रममा समर्थन गर्नेहरूमा हाम्रो पार्टीबाट आउने हाम्रो भाइहरू बहिनीहरू छन्। साथसाथै चन्द्रदास केवा, सन्तोष आले, सन्त कुमार आले, गोविन्द थापा, प्रकाश राई, अनुज प्रधान र जो जो त्यहाँ छन् हाम्रो साथीहरूले हेरेर तपाईँहरूले पठाइदिनु होला। जुवेल सुब्बा, प्रितम सुब्बा, अनुमल सुब्बा, प्रतीक्षा छेत्री, सुनिल खाती, प्रवीणा सुब्बा, डिएल सुब्बा, धनलाल सुब्बा, दिपेन धमला, श्याम सुनार, विष्णु लेप्चा, निशा थापा, रञ्जित सुब्बा, मिना थापा, वीरता थापा, सञ्जय राई। विजय प्राप्त गरेको गणपतिको चिन्हमा लगाएर र त्यो गणपति को हो भन्दाखेरि उहाँ आफै जलेर पनि हामी
हुँदैन, म नेता पनि होइन, तपाईँहरूलाई थाहै छ है। र आज यो पार्टीले मलाई एउटा जिम्मेवारी दिएपछि म समाजसेवाको हिसाबले यहाँ आएको छु, उभिएको छु। र हजुरहरूको जति पनि यहाँनिर सुविधा असुविधा छ त्यसलाई चाहिँ हामी सबैजना मिलेर है तपाईँहरूको सरसल्लाहमा के गर्नुपर्ने, यो गाउँलाई, यो समाजलाई कसरी उन्नति ल्याउनु पर्ने, एजुकेसन क्षेत्रमा होस् या एग्रिकल्चर क्षेत्रमा होस् या स्पोर्ट्समा होस् या कुनै पनि क्षेत्रमा होस्, के गर्नुपर्ने, यो गाउँलाई कसरी उन्नति ल्याउनु पर्ने, यो तपाईँहरूसँग बसेर म सरसल्लाह गरेर यसलाई कसरी उन्नतिको बाटो लानुपर्ने त्यो सरसल्लाह गरेर गर्नेछु। र मलाई त्यति बोल्नु आउँदैन है। तपाईँहरूको जुन चाहिँ बहुमूल्य भोट छ त्यो भोट चाहिँ 26 तारिकको दिन चाहिँ तपाईँहरूले राम्रोसँग कास्ट गरेर एकदमै बहुमत भोटले जिताइदिनुहुन्छ भन्ने तपाईँहरूलाई म आशा राखेको छु। र अरू सबै त्यस्तै हो। मलाई अलिक त्यति बोल्न आउँदैन, म बोल्नु भन्नु पनि काममा विश्वास गर्छु र तपाईँहरूले मलाई विश्वास गरेर भोट दिनुहोस्, म तपाईँहरूलाई पनि केही गर्नेछु भन्दै यतिमै समाप्त गर्दछु। धन्यवाद।
अब तपाईँहरूले प्रार्थी नेपाली राम्रो पाउनु भएको छ। मेरो साथी कलेज हामी सँगै पढेको, पहिलादेखि नै एक्टिभ थियो अनि एकदमै राम्रो थियो पहिलादेखि नै। र योपालि राजनीति पनि कहिले नबुझेको, अस्ति म्युनिसिपल इलेक्सनमा सम्म राजनीतिक चाहिँ म कहिले गर्दिनँ भन्दै थियो, इलेक्सन उठी पठायो। यो पोलिटिक्स भनेको यस्तै हुँदो रहेछ। म साथी तिमीलाई त सघाउँछु तर राजनीति चाहिँ गर्दिनँ भन्दै थियो। तर यो एउटा योगको कुरा हो, योगले उहाँलाई एउटा सेवा दिने मौका पायो। तर अब जसरी उहाँ अहिलेसम्म जस्तो एउटा रिन्छेन सबैसँग मिलास मिठो विलास व्यक्ति छ, तपाईँहरूले जितेर पनि उहाँको यो व्यवहार चेन्ज हुँदैन भन्ने म आश गर्छु। अनि यहाँनिर मैले तपाईँहरूलाई भोट मागिरहनु पर्दैन थियो, मलाई याद छ, जतिपल्ट पनि भोट मागेँ त्यतिपल्टै तपाईँहरूले जिताएर पठाएको छ। र कहिले पनि तपाईँहरूले यो गाउँले हारै देखाएको छैन, तर यो गाउँले भनेको सबै डिमान्ड पुरा गर्नु सकेको छैन हामीले। विगतमा हामीले स्कुल बनाउने प्रमिस गरेको थियौँ, तर त्यो स्कुलको ल्यान्डस्केप गर्दै थियौँ, तर स्कुल बनाउने सरदार पनि ल्याएको छ मैले त्यही कारण यहाँ देखाउनुको लागि। र 26 तारिक सक्ने बित्तिकै योपालिको जित हाम्रो निश्चित छ। र फर्स्ट काम यो समष्टिभरिको फर्स्ट काम यो स्कुलदेखि सुरु गर्छौँ हामीहरूले। फर्स्ट काम नै यो स्कुलदेखि सुरु गर्छौँ। अनि ब्रिजको पनि यहाँ कुरा छ, ब्रिजको मोटामोटी अप्रुभ भइसकेको छ, ब्रिज पनि काम हुन्छ। तर यो समष्टिको मैले रिन्छेनलाई पनि भनेको छु, यहाँ रिन्छेन अब यो एरियाको सभासद भएर जान्छ, पक्का जित उसको निश्चित छ। तर रिन्छेनले फर्स्ट काम अनि फर्स्ट पायालाई यो एरियाको म भएकोमा लिएर आउनुपर्छ अनि फर्स्ट कामै यहाँबाट सुरु गर्नुपर्छ। तपाईँहरूलाई म बाचा पनि दिन्छु। किन तपाईँहरूले जहिले पनि जति बेला पनि हामी भोटको टाइममा आउँछौँ र म त बिचबिचमा कोही बेला आउँछु र भोटको बेला जति पनि आउँछु तपाईँहरूलाई बेसी लामो नभनिकन तपाईँहरूले जहिले पनि राम्रो मार्जिनले भोट जिताएर पठाउनु भएको छ। अनि यो पालिको क्रुसियल लडाइँ हो यो। यो क्रुसियल लडाइँ झन् तपाईँहरूको यो गाउँको एकता देखाएर यो भोट तपाईँहरूले अवश्य विजय त गराउनुहुन्छ, तर धेरैभन्दा धेरै मार्जिनले विजय गराइदिनुहोस्। किनभने यो पालिको भोट भनेको यो कतिवटा हाम्रो एकदम राम्रो राम्रो ठाउँबाट धेरै मत पायो भने हामीले अरू ठाउँ अरू बुथहरूमा हामी कभर गर्न सक्छौँ। र यो एरिया एकदमै राम्रो छ, शान्तिमय छ, राम्रोसँगले अगाडि लानु छ। र तपाईँहरू मिलेर बस्नुहोस्, युनाइटेड हुनुहोस्। तपाईँहरूले हामीलाई दिइसक्नुभयो, अब हाम्रो पालो दिने तपाईँहरूलाई। र हाम्रो पालोमा हामी भने त सुरु नै म तुङसुङसँग गर्छु, किन तुङसुङले मलाई अब एकदमै माया गर्छ नि, म पनि तुङसुङलाई माया गरेको हुन्छु हो। पहिला म स्कुलदेखि सुरु गर्छु। शिक्षा इम्पोर्टेन्ट हो, हामीले कमिटमेन्ट गरेको चिज हो, त्यसको जमिन पनि हामीले रेडी गरेको छौँ। र प्रथम यो समष्टिको काम यो स्कुलबाट सुरु गरेको हुन्छ। यहाँ मैले सभासद जो हुनुहुन्छ तपाईँहरूको आउने दिनमा उहाँलाई म यो चिज ध्यानमा राखिदिने कुरा गर्छु। अनि यो एरियालाई एकदमै राम्रोसँगले हेरकेयर गरिदिने म हाम्रो साथी रिन्छेनलाई म रिक्वेस्ट गर्छु नि, यो एरियाको मान्छे सिधा छ, सोझो छ, उहाँले जे भन्छ त्यही गर्छ। सुरुदेखि नझुकाउने बुथ चाहिँ यही मात्रै हो। हेर्नुहोस्, हामीलाई जे भनेको छ उहीँ गरेको, जे गरेको। त्यही कारण हामीले यस्तो बुथहरूलाई आफ्नो घरको परिवार जस्तो स्याहारेर यस्तो गाउँलाई हामीले आफ्नो घरको परिवार सम्झिनुपर्छ। र तपाईँहरू हाम्रो एउटा परिवार हो। र आउने दिनमा जितेपछि म तुङसुङ भ्यालीमा म आफै आएर रिन्छेनलाई तपाईँहरूको स्कुल सुरु गर्ने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ समाप्त। धन्यवाद। यो तुङसुङ लोवर तुङसुङ एरियामा हामी आएको छौँ। यहाँको अब यहाँ यो समष्टि हाम्रो एकदमै राम्रो समष्टि हो। जतिवटा इलेक्सन छ त्यतिवटा जित हासिल गरेको समष्टि हो। एउटा अब उहाँहरूले आइदिनुपर्छ भनेर आएको हुँदैन, अब यहाँ नआएको पनि जिताउँथ्यो हामीले।
अलरेडी जितको तपाईँ घोषणा,
यहाँ जे चाहिँ यहाँ हामी सधैँ त जित्थ्यौँ, अमर राई सरदेखि लिएर केशवदेखि लिएर विनय तामाङदेखि लिएर सबले जितेको छ।
तर यो समष्टिमा भने नयाँ अनुहारको देखा पर्यो भन्ने छ नि, जुन राजनीतिकसँग जोडिएको थिएन है, एउटा सामाजिक एउटा कार्यमा लागि परेको मान्छे अचानक यो राजनीतिकसँग जोडेर ल्यायो भन्ने छ नि, के छ यसमा?
यो योग हो, हेर्नुहोस्, अचानक होइन, योगले गर्दाखेरि यस्तो ठाउँ हुन्छ। अब न सबै राजनीति गरेर त को आएको हुन्छ? हामी पहिला राजनीति कहाँ गर्थ्यौँ र बुझ्नु, त्यति बेला हामी थियौँ। अहिले अब त्यति बेला सुरुमा गर्दा नयाँ थियौँ। त्यस्तै अब रिन्छेन पनि अब राजनीतिकसँग पहिला थिएन। त्यो म्युनिसिपल इलेक्सनदेखि उहाँले हामीलाई धेरै सहयोग पुऱ्याउनु भएको थियो। तर उहाँलाई सबै जग्गा रिन्छेनलाई सबै यो एरियाको भेरीको भ्यागको मान्छेले नै उहाँहरूलाई चाहेर रिन्छेनलाई उठायो। तपाईँहरूले देख्नुभयो, हामी जब रिन्छेनलाई टिकट दिँदाखेरि कहीँ पनि त्यस्तो विवाद पनि पाइनौँ। सबैले एक्सेप्ट गरेर उहाँलाई मान्छेले धेरै माया देखिरहेको दिइरहेको देख्दैछु।
यसपालि तपाईँको जुन नयाँ अनुहार ल्याएको क्यान्डिडेटले यसपालि विजय हासिल गर्छ भन्ने आशा
डेफिनेटली बुझ्छ। अब मैले हेर्दाखेरि यहाँ हाम्रो क्यान्डिडेट काम गर्ने छ, हाम्रो यो समष्टिको हाम्रो क्यान्डिडेट काम गर्ने छ, उसको प्रतिनिधि बोल्ने छ। अब मान्छेले काम गर्नलाई दिन्छ होला सायद।
आज धेरैले समर्थन पनि गर्यो भन्ने छ नि।
हजुर, मैले देखेँ समर्थन गरेको माथितिरबाट, अरू बाहिरबाट, अरू अरू पार्टीबाट, नेपालीबाट समर्थन गरेको देखेँ। यहाँनिर समर्थन मैले हातबाट पनि गर्यो। तर मैले अब यो समर्थन भन्दा पनि बेसी हामीलाई मन चाहिन्छ। समर्थन त पहिलादेखि गर्दै आएको, देख्दै आएको हामीले। यो एउटा प्रथा जस्तो पनि छ पहाडमा। यसलाई म त्यस्तो सिरियस रूपले हेर्दिनँ, किनभने मान्छेले जबसम्म माइन्ड र मनले नै डिसाइड गर्दैन तबसम्म राजनीतिको परिवर्तन हुन्छ।
यो बाइक आज कुन कुन ठाउँलाई लिएर भ्रमण?
अब यहाँबाट हामी रागेरुङ जान्छौँ, त्यसपछि अरू ठाउँ कतिवटा समस्या बनाएको त्यही हिसाबले हामीले गरेको।